हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। आज भने चाहिँ मौसमको कुरा गर्नुपर्दा एकदम धुम्म धुम्म भइरहेको छ है। अनि विशेष गरेर म चाहिँ गोठमा एक्लै छु अनि मलाई चाहिँ धेरै आज भनौँ अल्छी लागिरहेको छ। काम पनि खासै गोठमा केही छैन है, त्यही पकायो खायो भेडा खेदो हेरो है। तपाईँहरूलाई म अर्को भिडियोमा चाहिँ भेडाहरू खेदेको देखाउने छु, किनभने मेरो चाहिँ धेरै घुमेको भिडियो आइसकेको छ। तपाईँहरूलाई नि हेर्नु रमाइलो लागिरहेको छैन होला, घुमेको मात्रै छ यताउता भन्ने भइरहेको होला। म चाहिँ आज फेरि घुम्न नै जाँदैछु। आज पनि धेरै अल्छी लागिरहेको छ र त्यस्तै भएर घुम्न जाँदैछु। कहाँ जाँदैछु भन्दा चाहिँ यो हाम्रो मयुङ डाँडाको विशेष हाँस पोखरी भन्ने ठाउँमा जाँदैछु। हाँस पोखरी तपाईँहरूलाई चाहिँ म आज भिजिट गरेर देखाउने छु के कस्तो रहन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म चाहिँ बाटो लाग्न लागेको, एउटा लुक्कुनी लाउँछु अनि जानेछु है त। ल साथीहरू, म चाहिँ रेडी भएर निक्लेँ। आजलाई चाहिँ मेरो हाँस पोखरीसम्मको भिजिट के कस्तो रहन्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म चाहिँ यहाँ टाँगाहरूसम्म खोल्नु अल्छी लागेर नाङ्दैछु। या अब चाहिँ लाग्यो है साथीहरू बाटो। ल हामीले यहाँ धेरै बस्ने मान्छेलाई चाहिँ यो ठाउँ स्वर्ग जस्तो लाग्छ। कोही कतैबाट हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा आमा बुबाहरूले अथवा आफन्तजनहरूले मेरो भिडियो हेर्नुहुँदैछ भने यो भिडियो हेरेर भिजिट गर्नु आउनु होला यस मयुङ डाँडामा भन्दै म चाहिँ आज भिजिट गर्नु पनि जाँदैछु। सो म चाहिँ अब गोठदेखि माथिल्लो, अब मेरो गोठदेखि माथिल्लो मुदुम ट्रेलको बाटो छिरिसकेको छु साथीहरू। अनि यहाँ हेर्नुहोस्, बाटो हिँड्ने मान्छेले चाहिँ कृपया यो मुदुम ट्रेल पथमार्गमा पर्यटकीय साथीहरू अथवा बाटो हिँड्ने साथीहरूले चाहिँ यो चाउचाउको खोलहरू चाहिँ खाएर यसरी जताभावी नफालिदिनु हुन पनि यो भिडियो मार्फत मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ, किनभने यो चाहिँ एउटा डस्टबिन रहेको छ। यो चाहिँ भन्नुपर्दा तपाईँहरूलाई जलजलेमाथि नौखोला छेउमा कृपया यस्तो डस्टबिन छ है, यो खोललाई चाहिँ त्यसरी नफाली यो डस्टबिनमा लगाइदिनु भयो भने धेरै राम्रो हुनेछ। वस्तु भाउलाईदेखि लिएर यहाँको वातावरणदेखि लिएर होइन, यहाँको दृश्यहरूलाई पनि अब यहाँको ठाउँहरूलाई पनि धेरै राम्रो हुनेछ चाउचाउ बिस्कुटको खोलहरू जता पायो त्यता फालिएन भने। अनि म चाहिँ आज मुदुम ट्रेलको बाटोबाट जानेछु साथीहरू। सो तपाईँहरूलाई के कस्तो लाग्छ? र म के भन्नु चाहन्छु भने धेरै जसो साथीहरूले यो पथमार्ग हिँड्दा चाहिँ मैले भनिहालेँ त्यहाँ ब्याकग्राउन्डमा त्यो चाउचाउ बिस्कुट खाएर सम्बन्धित ठाउँमा तपाईँहरूले चाउचाउ बिस्कुटको खोल राखिदिनु भयो भने धेरै राम्रो हुनेछ। र अनि हिँड्दा पनि यो अब सयमा सय मान्छे चाहिँ त्यस्तो हुन्न नि त, अब कतिपय मान्छेहरूले चाहिँ सम्बन्धित ठाउँमै राख्नुहुन्छ, छोड्नुहुन्छ। टाढा टाढादेखि डस्टबिन नभए पनि बोकेर लिएर लाएको मैले देख्छु है। यो गोठ भइहाल्यो, यो मेरो गोठ नजिकै भएको कारणले डस्टबिन मैले चाहिँ धेरै कुराको यहाँ अनुभव गरेको छु साथीहरू। अनि यो ट्रेलमा चाहिँ कस्तो छ भने बाटो हिँड्दाखेरि कसैले ढुङ्गाहरूको यो सिँढीहरू लाछ बारहरू कसैले उखालेर फालिदिने, कसैले भत्काउने काम पनि धेरै भइरहेको छ यो हाम्रो ट्रेलमा। यसलाई चाहिँ त्यसो नगरिदिनु न, यो भिडियोबाट नै मैले जानकारी दिन चाहेँ। हाँस पोखरीमा चाहिँ यसो तपाईँको होइन, यो नयाँ खर्क सामुदायिक वनको उपभोक्ता बाहेक अरू घुम्नु आउने पर्यटकीय होइन मान्छेहरूलाई चाहिँ प्रति व्यक्ति 30 रुपियाँ कि कति शुल्क लिन्छ होइन। मलाई चाहिँ आज लिन्छ लिँदैन त्यो चाहिँ थाहा छैन, म चाहिँ तर जाँदैछु घुम्नलाई। अब ल घरि बादल हराउने घरि म हराउने भइरहेको छ आजको मौसम चाहिँ। चट्ट भन्नुपर्दा नि तपाईँको यहाँ भैँसीहरू पनि बाटोमा जाँदा जाँदै भेटेँ मैले। उफ, यत्तिको घामले मलाई चाहिँ निकै नै गर्मी भएको महसुस भइरहेको छ। घाम चाहिँ तर आजको लागिरहेछ मन्द मन्द भनौँ न, कुहिरो लाग्यो भने घाम चाहिँ लाग्नु छोडेको छैन। घाम कता छ? यहाँ रहेछ घाम है। म चाहिँ तपाईँको बाह्र साढे बाटो भिजिट गर्नलाई हिँडेको आज। तपाईँहरूलाई यो ट्रेलको बारेमा नयाँ भन्दा पनि धेरै नै वर्ष भइसक्यो कि जानकारीमूलक गराउनु चाह्यो भने यो चौरमा चाहिँ तपाईँहरूले हराउँछ भनेर यो ढुङ्गा साइड साइडमा गाडिदिएको छ। यो एउटा भइहाल्यो, यो एउटा, दुईवटा, यसको बिच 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 चाहिँ हाम्रो ट्रेल मुदुमपत मार्ग पर्छ है। यसको यो लेनलाई चाहिँ छोड्नु भएन भने तपाईँहरू जहाँ छोड्यौ म त्यहीँ नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु। हो साथीहरू, आजको मेरो दामी मौसम अगाडि हुन्छ, घरि बादल लाग्छ है। कपडाहरू चाहिँ मैले हल्का धुलाएको थिएँ हिजो, सुकाएको थिएँ, फेरि भरे पानी पर्ला पानी पर्ला भनेर छोडिराखेँ, ए उठाइराखेँ। अनि यस्तो हुन्छ होला भनेको त म उठाउँदैन थिएँ नि त, छोड्थेँ। म चाहिँ नामसुङ दाइको गोठमा आइपुगेँ ठ्याक्कै। यहाँ पनि अब गोठ अलिक ठुलो बन्दैछ, निर्माण हुँदैछ, बढाउनु हुँदैछ। काठहरू यता छ। अल्छी लाग्यो क्या गोठमा बस्नु, काम गरौँ काम पनि छैन है, डुल्नु जाऊँ भनेर। इन्ची टेप त झारे, घरमा अस्ति अलिअलि काम गरौँ भनेर झारेको। छुर्पी यो चौरी गाईको हो साथीहरू, मयुङ डाँडामा पाउने भनेको यस्तरी हो, लोकल अर्ग्यानिक। यो चाहिँ हाम्रो दाइले बनाउनुहुन्छ यहाँ। दिनमा एक धार्नी बन्छ दाइ, एक धार्नी बन्छ दिनमा?
बन्दैन।
अहिले बन्दैन है,
बन्दैन त। सुत्दा 1.5 किलो बस्छ है।
1.5 किलो। हामी चाहिँ जाँदैछौँ दाजुभाइ दुईजना घुम्नलाई।
होमस्टेमा चिया खाने पैसा बोक्दैछु मैले चाहिँ।
नामजङ दाजु चाहिँ डाँडामा के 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 व्यापार गर्नुहुन्छ, उहाँसँग चाहिँ पैसा चाहिँ हुँदैन भन्नु होइन है, 2-3 लाखसम्म हुन्छ महिनामा पैसा चाहिँ होमस्टेमा चिया पान खाने बोक्नु हुँदैछ। हामी चाहिँ लाग्दैछौँ।
सानो लाएर यो भित्र चाहिँ जुस दाउरा थुप्रै काट्यो, सुकेको के पो जरा लडेको सल्लाह चाहिँ के छैन त।
यो बजाउने खालको ऊ यहाँ रहेछ गुर नि,
अच्छा, सजिलै रहेछ हौ, सक्छ होला केटाहरू। यो त अनि सिकेको पारा अन्त
यति त भासिन्छ।
गुरहरू के गर्छ बुझ्नु सकेको छैन।
ओ
ए पूर्णबा,
छैन भेटाएको त ल। अहिले चाहिँ हामी दिल्पा नागी आइपुगिसकेका छौँ। दिल्पा नागी चाहिँ अहिले सहरै भइसकेको छ। भविष्यमा यो हाम्रो नेपालको राजधानी भने जस्तो
दिल्पाको राजधानी चाहिँ मयङको राजधानी चाहिँ दिल्पा हो।
यो मोहिङको राजधानी दिल्पा हुनेछ।
दिल्पाको गोठ खर्क मध्येमा त्यो पुरानो हो एउटा। अहिले चाहिँ यति साह्रो गोठ बस्ती बसिसकेको छ गाईचरू।
तर हाम्रो गाउँपालिका सरोजले चाहिँ नेपालको नेताहरूको भाषण चाहिँ कस्तो हुन्छ भने नेपाली युवा पिँढीहरू वैदेशिक रोजगारमा जानु पर्दैन, नेपालमा केही गर्नुपर्छ भन्छ। तर यो एउटा गोठ बनाएको झन् झन् उठाउँदैछ है, अर्को त बनाउनु दिएको छैन। यस्तो छ हाम्रो नेपालमा, धेरै गाह्रो।
बाबाई, म चाहिँ अलिक पछि मात्रै लान्छु है बाबाई।
म जिक्तल नै पठाउने हो कि घिउ चाहिँ।
यो कुन खालको फुल हो? यो फुलको नाम के हो?
तलतिर
सुन जस्तो छ यार।
कस्तो दामी देखेको
यो डाँडामा यत्तिकै सुन पाउने चाहिँ मामा होइन, हामी चाहिँ डाइरेक्ट करोडपति है।
यो डाँडा हुँदैन नेपाल सरकारले यता।
जति लुकाए पनि हामी बसेपछि त यहाँ हामीले गरिहाल्थ्यौँ नि।
बस्नै दिन्थेन नि यहाँ। अब त टेन्सन छैन। खोज्दासम्म तर्सिन्छ मेरो एउटा गाई।
भाइको दुलो गाई हो कि?
ए ए ए
पुरो बेस भएकोदेखि हो।
अस्ति नि त्यो दिन त म झन् बेस भयो नि। म सुतेँ।
होमस्टे।
हजुर आउँदैछ बासा भनेर।
विमल नातिकोमा थियो। होमस्टेबाट अब चाहिँ हामी फर्क्यौँ साथीहरू।
स्ट्यान्ड चाहिँ छैन अब।
होमस्टे बस्दा बस्दा यस्तो भएको मौसम चाहिँ
लाग्यो अब गोठतर्फ।
लागि आफ्नो जग्गातिर। साथीहरू यहाँ नामचुङ दाइकोदेखि म पनि फर्किँदैछु। खास हाँस पोखरीसम्म जाउँ भनेको होमस्टेमा बस्दा बस्दा पिरो लाग्यो अनि म चाहिँ फर्किहालेँ। दाइ पनि फेरि गोठमा एक्लै हुनुहुन्छ, आज भाउजू हुनुहुन्न, अनि त्यही भएर बाछाहरू बाँध्ने यताउता गर्नुपर्ने हुन्छ नि त गोठ बाँध्दा, त्यही भएर फर्किहाल्यौँ। अब गोठ जाँदैछु म पनि। आज तपाईँहरूलाई मैले हाँस पोखरी चाहिँ देखाउनु पाइएन, अरूतिर पनि खासै भने जस्तो भिडियो चाहिँ गर्नु पाइएन, किनभने त्यो गइयो एकछिन बसियो फर्किहालियो, अनि खासै राम्रो मौसम पनि भइदिएन। मैले कपडा बाहिर राखेका त यस्तो हुस्सुले भिजेर ढुट्टै हुने थिएछ, राखिनँ। हाम्रो नामचुङ दाइको बाख्राहरू आउँदो रहेछ साथीहरू। अब खासै साथीहरू केही देखिरहेको छैन कि, यति र त्यति मैले नचिनेको के बाख्रा कि भेडा हो भन्ने। म चाहिँ साथीहरू गोठ नजिक पनि आइपुगिसकेँ। अघि क्या दामी क्लियर हावाई घर देखिरहेको थियो, अहिले त्यस्तै डस्टबिन हेर्नुहोस् भत्किएर है। यो चाहिँ वस्तुहरू कनिएर भत्किएको होला भन्ने कुरा लागिरहेको छ मलाई मनमा। हाम्रो गोठ चाहिँ यहाँ तल्लोमै हो। ल साथीहरू, अनि गोठ आइपुगेँ है। साथीहरू म नि गोठ आइपुगेँ। भिडियो चाहिँ मैले यहाँ इन्ड गर्न चाहेँ। भोलि अर्को भिडियो लिएर आउनेछ, हेर्दै गर्नुहोला मेरो भिडियो के कस्तो लाग्यो। खासै मजा त आएन भिडियो आजको, अब मजा नआए पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर नै आउनेछु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हस्त नमस्ते, धन्यवाद, बाई बाई।